I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी बुढा सुब्बा मन्दिर जानु लागेको छौँ अनि त्यहीँको भिडियो बनाउनु लागेको छु। प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि जति पनि मेरो फ्यामिली हुनुहुन्छ होइन, मेरो युट्युब फ्यामिली, अनि सबैजनालाई thank you.
Gloves लाउनु पर्ने त बाइक छैन।
छैन लगाएको आज के को म चलाउनु पर्दैन नि त, कहाँ लाउनु।
आज आउँदा कुदाउनु पर्दैन। आउँदा
जय विश्वकर्मा बाबा की। हामी चाहिँ अहिले इटहरी चोक आइपुगिसक्यौँ। इटहरी चोक ओ विराटनगर जान्छ होला यो चाहिँ। यता चाहिँ अब काठमाडौँ। अब हामी चाहिँ टर्न भयौँ धरान। राम्रो बाटो बनाएको छ यहाँ चाहिँ। अनि खतरा चलाउनु नै मलाई यहाँ त कति मनपर्छ नि त। अचल पहिले त सानो यसको आधा डबलको बाटो थियो।
ल चला नि त, कुदा त।
नछस् नि त, त्यही भएर त मैले आएको। तिन तारे होटल हो गाइस, यो चाहिँ तिन तारे होटल है। यो चाहिँ धरान जाने बाटोमा छ, आउनु होला।
थ्री स्टार भन्नै, थ्री स्टार भन्नै।
तिन तारे अरे हौ। तारे होटल अरे गाइस, यो चाहिँ हाम्रो इटहरीको। तर यहाँ केही छैन। अनि बाटो चाहिँ हल्ली राम्रो बनाइरहेको छ। अहिले चाहिँ कम्प्लिट भइसक्यो। यता चाहिँ तलतिर चाहिँ बनाउनु बाँकी छ। तर यहाँ हावाले मेरो आवाज त कता पताउँदै होला, म के बोल्दैछु।
भोलि कोठामा बोलेर लाउनु।
अनि लास्टमा म्युट गर्नुपर्छ। आवाज बोलेको जङ्गलमा चाहिँ सवारी हुन्छ, समयमा चाहिँ यस्तै हुनु पर्यो। अब भाले हराएको अवस्थामा हाम्रो भाले चाहिँ अब मन्दिर जाँदै गर्दाखेरि भागेर यो जङ्गलमा यस्तो डराउनु दियो नि। कस्तो अनुभव भयो? एकछिन त म त जङ्गलतिर गएँ, अब कसरी अरे हेरे बाटोमा यता यता भाले चाहिँ हामी स्कुटरदेखि भागेर अहिले ल्याइरहेको।
म त यो त फुस्केको होला भनेर नि, डर लाग्यो
मन्दिर हिँडेको भाले नै उड्यो।
भन्न। तर ओइ यो अलिक दह्रो बाँध्नुपर्छ होला हौ।
गर्दैन हुन्छ। अब त्यो लान यसलाई हाम्रो भाले चाहिँ गएर हामी फेरि पक्रेर लिएर होइन। यो मोबाइलदेखि फोटो खिचेको भिडियो बनाएको देख्दा त मान्छेहरूले कसरी हेर्छ क्या, अनि म रिस उठ्छ। अनि झन् त्यसरी भिडियो बनाउनै छोडिदिन्छु म। मान्छेहरू यहाँ त यति धेरै रहेछ, उता सुब्बामा पनि झन् धेरै होला, यहाँ त यति धेरै छ।
बुढा सुब्बामा भाले ल्याउनु भन्दा नि
भाले चाहिँ झन्डैले भएको, भाले भागेको भए त हामी कसरी जानु मन्दिर भन्दा? के लगेर जानु घर? मासु के लगेर जानु घर?
एउटा सानो किन्नु त्यही अघिको 1000 रुपियाँले।
त्यही सानो धरानमा किन्नु पर्थ्यो होला, अनि फेरि जानु पर्थ्यो होला। त्यो भाले के हुन्थ्यो होला जङ्गलमा, कुन चाहिँले खान्थ्यो होला है?
अनि के के भइहाल्छ नि जङ्गलमा। तर उसले नै क्या भगवान्ले नै रक्षा गर होला हौ है।
धरानको।
त्यत्रो क्या झरेर पनि हाम्रो पनि उसले लाग्थ्यो नि त स्कुटरले क्या धन्न। अनि पछाडिबाट आउँदै थियो त्यो उसले पनि हान्नु गाडी त्यत्रो आउँदैछ होइन,
कुदा कुदै होइन गाडी थियो नि, त्यो गाडी यो नभागेको भए चाहिँ, भाले नभागेको भए चाहिँ अनि गाडीले खिचाउँथ्यो क्या। अनि यो भाले पनि भाग्यो, अनि त्यहाँ गएर बस्यो बरु। अनि त्यो झन् त्यहाँदेखि नै भागेको भए चाहिँ
खुट्टा बाँधेको थियो नि के भएको।
हामी चाहिँ धरान आइपुग्यौँ। अब चाहिँ हामी धरान अहिले हामी चाहिँ भानुचोक आइपुग्यौँ।
अघि नै धरान भन्दै
यो चाहिँ धरानको भानुचोकको यो घन्टाघर, घन्टाघर हो गाइस। यहाँ हेर्न आउनु होला घन्टाघर, धरानमा यस्तो घन्टाघर।
म त छिरेको छुइनँ हौ, भरे छिर्ने कस्तो छ गएकै छुइनँ म त।
आ के को छिर्छ बिना मिठा म त एकचोटि छिरेको होइन बहिनीले,
अह छिरेकै छैन म त।
म पनि छिरेको छुइनँ त त्यसो त। खै मलाई त खै जानु मन आउँदैन त।
जाउँ न आज, जानु मन थियो क्या कस्तो छ भनेर।
बाइक तेल सर्भिस गर्नु छ, स्कुटर।
ए गर्दै थियो नि त
अब चाहिँ हामीहरू हाम्रो धरानको टिकटक रोडमा आइपुग्यौँ। यो चाहिँ फेमस टिकटक रोड हो। यहाँ चाहिँ एकदम धेरै टिकटक बनाउनु आउनुहुन्छ, तपाईँहरू पनि आउनु होला हाम्रो भिडियो हेरेर।
धरानको।
ओहो धरान टिकटक रोड। धरानको पनि कसरी नआउँदो रहेछ हौ। मलाई निकालौँ भनेको खासै।
चिया लिनु जान।
राम्रोसँग चाहिँ निकाल्न, राम्रोसँग चाहिँ।
कहाँ बिहा भएको?
उता काठमाडौँतिर भनेको सुनेको, काठमाडौँ गएको, काठमाडौँ कोही बाबु भनेको सुनेको।
काठमाडौँ गएको थियो, कता
पोखरा अहिले कता छ के।
अनि त्यहीँ राख्दै। जति
अर्कोमा टपरामा परेछ कि।
यो तल पुऱ्याउनु भएछ।
तल टपरामा भएछ, अब के जानिएन माथिबाट अब।
तल हेर्ने हो दाइ।
ल म पैसा दिएर आउँछु ल।
लु लु ओइ।